आज चाहिँ म कोइन ड्रायरमा आएको छु, लन्ड्रीमा कपडा धुनलाई। अनि जापानमा चाहिँ कपडा धुँदा कति खर्च लाग्छ र कति टाइम लाग्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा आज बताउने छु। भिडियो हेर्नु है त। यो चाहिँ ड्रायर कपडा सुकाउने र यतापट्टिको चाहिँ कपडा धुने ठाउँ, कपडा धुने मेसिन हो। यहाँ चाहिँ मैले मेरो कपडा धोइराखेको छु। अनि यता चाहिँ अरू पनि छ मेसिन कपडा धुनलाई। यहाँ 30 मिनट कपडाको लागि चाहिँ 200 हाल्नुपर्छ। 7-5 केजीसम्म धुन मिल्छ। र यतापट्टि चाहिँ 300 रुपियाँ हाल्नुपर्छ, 300 येन जापानको। र यहाँ चाहिँ 7 केजीसम्म हाल्न मिल्छ, एकदम ठुलो छ। र त्यहाँ सकिसकेपछि यो चाहिँ ड्रायर, यसमा चाहिँ 14 केजीसम्म अटाउने रहेछ। अनि यसमा चाहिँ 100को 8 मिनट चल्छ। र यताबाट चाहिँ कपडाहरू धोइराखेको, सुकाइराखेको छ कसैको। यसमा चाहिँ 100को 10 मिनट चल्छ। हामीले कपडा पुरा रूपमा सुकाउनको लागि चाहिँ लगभग आधा घन्टाको 300 रुपियाँको चाहिँ यहाँ हामीले सुकाउनलाई युज गरिराखेको हुन्छ। यो चाहिँ कपडा धुने ठाउँ, मेसिनहरू लन्ड्री भन्छ। अनि हामीले चाहिँ जापानमा कपडा धुन यही ठाउँलाई चाहिँ हामी युज गरिराखेका छौँ। अलमोस्ट मेरो कपडा चाहिँ धोइसकेको छ। अब यसलाई म निकालेर पछि ड्रायरमा हाल्छु। यसलाई चाहिँ म झिक्दैछु। झिकिसकेपछि म ड्रायरमा हाल्नेछु। धोइसकेको कपडालाई चाहिँ अब झिकेर अनि यतापट्टिको ड्रायरमा यसरी हाल्नेछौँ। पहिला बकेट थियो, अहिले बकेट रहेनछ। अनि यसरी झिक्दै हाल्दै अनि ड्रायरमा राखिसकेको छु। अब यसलाई म बन्द गर्छु र यसमा 30 मिनटको लागि 300 रुपियाँ हाल्दैछु। र यो 300लाई चाहिँ म यहाँबाट 100 100 गरेर हाल्दैछु। भइसकेको छ। अब यो चाहिँ 30 मिनटमा चाहिँ अनि सबै सुकेर अनि निस्किन्छ। अब चाहिँ मेरो कपडा 11देखि 10 मिनट लाग्छ धुनलाई। अब यहाँ कपडाहरू सुकिसकेको छ। अनि सुकेर चाहिँ म अब झिक्नेवालामा छु। मेरो कपडा चाहिँ धोइसकेको छ। अब यसलाई म बिस्तारै झिक्नेछु। यो तपाईँहरूले सुकिसकेपछि यो यसरी सुकेको हुन्छ। अनि यसलाई मजाले यहाँबाट झिक्ने बित्तिकै लाउन पनि सकिन्छ अनि लगाएर हिँड्न पनि सकिन्छ। अहिले चाहिँ यसलाई म एउटा यो ब्यागमा चाहिँ मैले हाल्दैछु। कपडाहरू हालेर सकिसकेको छ। अब यसलाई चाहिँ म बन्द गर्दैछु। यसरी चाहिँ तपाईँले जापानमा कपडा धुन सक्नुहुनेछ र यो चाहिँ टाइम अनि खर्च तपाईँलाई देखाएको छु।